धन्यवाद कार्यक्रम सञ्चालकजी। यस कार्यक्रमका सभापतिजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेद्वार बनाएका प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्ष, सदस्य पदका उम्मेद्वार साथीहरू उपस्थित, अत्यन्तै प्रिय हाम्रा देवी देवता समान हाम्रो निकटमै भनेको अब एकै हप्तामा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसको सन्दर्भमा हामी देशका विभिन्न भागमा साना ठुला सबै प्रकारका सभाहरूको आयोजना गर्दै भेटघाट गर्ने क्रममा हिँडिराखेका छौँ र त्यही सन्दर्भमा आज तपाईँको यो मुलपानीमा तपाईँहरूसँग यो संक्षिप्त भेटघाट गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यसको आयोजना गर्ने आयोजक साथीहरू र उपस्थित सबै आमा बुबा दिदीबहिनी, आजको यही मौका पारेर विभिन्न पार्टीमा लामो समय काम गरिराख्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्ने मौका मिल्यो। उहाँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भन्ने कुरा कुनै एउटा सामान्य पार्टीमा लाग्ने कुरा मात्रै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको आफ्नो देश र धर्म जोगाउने अभियानमा लाग्ने कुरा हो। त्यसकारण देश र धर्म जोगाउने अभियानमा लाग्ने कसैले पनि पश्चाताप गर्नु पर्दैन। जीवनमा कहिल्यै पनि ऐठन महसुस गर्नु पर्दैन। म अरू पार्टीलाई आलोचना त गर्न चाहन्न, म त यसो सम्झिन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने मानिसहरू थोरै होस् तर कति आनन्दले सुत्छन् होला। मेरो धर्मको विरुद्ध मैले यस्तो गरेँ, मैले दिएको भोटले मेरो देश धर्मनिरपेक्ष भयो, यस्तो पिर लिनु पर्दैन। मेरो कारणले देशलाई यस्तो नोक्सान भयो, पिर लिनु पर्दैन। मेरो नेताहरू चोर छन्, भ्रष्टाचारी छन्, तर पनि मैले भोट दिइराख्नुपर्छ, मेरो नेता राम्रो भनिराख्नुपर्छ भन्ने ऐठन लिनु पर्दैन। राप्रपाका मान्छेहरू कति आनन्दले सुत्छन् होला जस्तो मलाई लाग्छ। र त्यो आनन्दले सुत्ने काममा सहभागी हुन आउनुहुने तपाईँहरू सबलाई म धेरै धेरै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। किनभने कति साथीहरू मैले भेटेको छु, काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, भेट्दा भन्नुहुन्छ हाम्रो नेता चोरै हुन्, के गर्छौ राजेन्द्र, भ्रष्टाचारी नै हुन्, हाक्काहाक्की खाइराखेका छन्, थाहा छ, तर के गर्छौ, केही भन्न सकिँदैन, केही गर्न सकिँदैन। र अर्को कुरा पनि थाहा छ, यिनीहरूलाई एकचोटि दुईचोटि होइन अरू 20 वर्ष दियो भने पनि यो देश केही बनाउँदैनन् होइन, झन् बर्बाद बनाउँछन् भन्ने पनि थाहा छ। तर अब हामी आँट गर्न सक्दैनौँ राजेन्द्र भनेर भन्छ। त्यस्तो मान्छेहरूलाई रातमा कति ऐठन हुन्छ होला ल भन्नुहोस् त। मान्छेलाई त जब रातमा मध्यरातमा चाहिँ बिउजन छ नि, त्यस बेला सब कुरा हुन्छ होइन। म पनि कहिलेकाहीँ यस्तो भिडभाडमा हिँड्छु, रिसाउँदिनँ भन्छु, सबैसँग राम्रो बोलौँ, हाँसेरै बोलौँ, हाँसेरै कुरा गरौँ भन्ने लाग्छ। खासै रिसाउने स्वभाव छैन, तर पनि कहिलेकाहीँ म पनि रिसाउँदो रहेछु। कहिलेकाहीँ फ्याट्टै रिसाइदियो, के थाहा हुँदैन। तर जब मध्यरातमा बिउजन्छु मलाई ऐठन महसुस हुन्छ, आज त्यो मान्छेसँग म नरिसाएको भए हुन्थ्यो नि, त्यत्रो मान्छेको अगाडि म नरिसाइदिएको भए, नकराइदिएको भए हुन्थ्यो नि भनेर सुवा सुवा छाती फुल्छ, निन्द्रा लाग्दैन, त्यो रात त्यतिकै बित्छ है। भने आफूले दिएको भोटले, आफूले मानेको नेताले आफ्नो देश धर्मलाई पुर्याएको नोक्सान देखेर ती काङ्ग्रेस एमाले माओवादीको साथीहरूलाई झन् कति ऐठन महसुस हुन्छ होला, त्यसो नगर्नु, कति ऐठन महसुस हुन्छ होला। त्यसकारण म तपाईँहरूलाई भन्छु कि राप्रपामा लाग्ने भनेको त्यो ऐठनबाट मुक्त हुने काम पनि हो। त्यसकारण तपाईँहरू सबलाई यो सुअवसर प्राप्त गर्नुभएकोमा तपाईँहरू सबलाई बधाई ज्ञापन गर्न चाहन्छु। वैशाख 30 गते भोट आउँदैछ। यसपालि एकै वर्षमा हामीसँग तिनैवटा तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको र आउने हिउँदोमा प्रदेश तथा प्रतिनिधि सभाको। हामीले आजको दिनसम्म भोटलाई, मतदानलाई गम्भीरतापूर्वक लिएनौँ। हामीले 3 दशकदेखि एकै प्रकारका पार्टीहरूलाई, एकै प्रकारका नेताहरूलाई, एकै चरित्रका नेताहरूलाई हामीले मतदान गर्दै आयौँ। मेरो बाजे बोजूको पार्टी, आमा बुवाको पार्टी, म यति वर्ष जेल बसेको, मैले यति वर्ष दुःख गरेको पार्टी भन्दै काम गरे पनि नगरे पनि त्यही पार्टीलाई दियौँ। अब काम नगरे पनि के भयो, तर आफ्नै पार्टी हो, बदमास भए पनि आफ्नै पार्टी हो, अर्कोतिर हात लाग्दैन भन्दै भोट दिँदै आयौँ। तर त्यसको परिणाम आज देशले के पायो र हामीले के पायौँ हेर्नुपर्छ। कृषि प्रधान देश भनेर भनिन्छ, जुन देशको जनताले बाली लगाउने बेलामा पैसा तिरेर मल किन्न पाउँदैन, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको अस्तिसम्म हामी पचासौँ लाख भन्दै थियौँ, अहिले 70 लाखभन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन् रे। त 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको 70 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला? यसले नै हाम्रो तस्बिर बताउँछ। त्यसमा पनि गाउँघरबाट वैदेशिक रोजगारमा विभागमा नाम लेखाएर गएका होइनन्। जो दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य भएका युवाहरूको सङ्ख्या कसले जोडेको छ भने हाम्रो देशको कहाली लाग्दो तस्बिर त्यहाँ देखिन्छ। राष्ट्रिय ऋण बढेको बढेकै छ। हिजो सबै राजाले बेच्यो, खायो, सक्यो, नास्यो, हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ भनेर भन्थ्यो। देशको अर्थतन्त्र ध्वस्त भयो, खत्तम भयो भन्थ्यो। राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। 4 वर्ष अगाडि त्यो ऋण 8 खरब पुगेको थियो र अहिले यो सङ्घीयता कार्यान्वयन भएपछि त्यो राष्ट्रिय ऋण 17 खरबमा पुगेको छ। यो 4-5 वर्षभित्रमा दोब्रिएर त्योभन्दा पनि बेसी भएर, दुई गुणाभन्दा बेसी भएर हामीले राष्ट्रिय ऋण 17 खरब पुर्याएका छौँ। र यही 5 वर्षभित्रमा हाम्रो करको दर र दायरा पनि कुन ढङ्गले बढ्यो तपाईँहरू सबलाई थाहा छ। 5 वर्ष अगाडि के के कुरामा कर लाग्छ भनेर हामीले विचार गर्नु पर्थ्यो, तर आज के कुरामा कर लाग्दैन होला भनेर विचार गर्नुपर्ने अवस्था छ। करको क्षेत्र मात्रै बढेन, करको दर पनि बढेको छ। यति धेरै कर तिरेर, यति धेरै ऋण लिएर हामीले के पायौँ, देशले के पायो? यही 30 वर्षभित्रमा, यो 3 दशकभित्रमा हामी जस्तै संसारका अरू देशहरू कहाँबाट कहाँ पुगे र हामी कहाँ छौँ? मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जोड्ने बाटो र पुल नपाएर छटपटाइराखेका छौँ। बाली लाउने बेलामा एक बोरा युरिया मल किन्न नपाएर छटपटाइराखेका छौँ। हाम्रा आमाहरू, हाम्रा बाहरू छोरा बढाएर पासपोर्ट बनाउन मिल्ने उमेरको पुग्ने बित्तिकै विदेश पठाउन बाध्य छौँ। काख रित्तो पारेर बसेका छौँ। अनि जब बिमार हुन्छौँ, विदेशमा भएको छोरालाई सम्झेर मर्ने बेलामा छोराको मुख पनि देख्न नपाइने भयो। हरे, पूर्वजन्ममा के पाप गरिएछ र यो श्राप पाइएछ भनेर भाग्यलाई सराप्छौँ, पूर्वजन्मलाई सराप्छौँ। कोही दिदीबहिनीहरूको, हाम्रो बहिनी छोरीहरूको अवस्था यस्तो छ कि बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेलाई परिवार पाल्नको लागि विदेश बिदा गर्नुपर्ने बाध्य अवस्था छ। त्यसरी लोग्ने बिदा गर्न बाध्य भएका दिदीबहिनीहरू, हाम्रा छोरीहरू भाग्यलाई सराप्नुहुन्छ। ए के कर्म लिएर आएछु, बिहे गरेको भोलिपल्टबाट आफ्नो लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर भन्छौँ। मल नपाउनेहरूले देशलाई सरापेको भेटेको छु। कस्तो देशमा जन्मेछौँ हो हामी राजेन्द्र, हेर त एक बोरा युरियाको मल पनि किन्न नपाइने भनेर भन्नेहरू देखेको छु। मेरो गाउँमा पनि 5 वर्ष अगाडि, आज त्यसो भन्ने अवस्था छैन, 5 वर्ष अगाडि जब म गाउँमा जान्थेँ, मेरो निर्वाचन क्षेत्रका मेरो गाउँका मान्छेहरू पनि के भन्थे, जब आकाशमा यस्तै जब पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, आकाशतिर देखाएर भन्थे, हेर राजेन्द्र पानी पर्ला जस्तो छ, आज मजाले पानी पर्यो भने भरे यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन। कोही दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालसम्म जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बस्नु पर्यो हरे भनेर भन्थे। अनि मैले भन्थेँ कि तपाईँले पूर्वजन्ममा कुनै पाप गरेर अपराध गरे बापत सजाय पाएको होइन, त्यो तपाईँले श्राप पाएर यो सजाय पाउनु परेको, यो दुःख पाउनु परेको होइन। तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण दुःख पाएको हो भनेर भन्थे। र आज म तपाईँहरूलाई सबैलाई पनि भन्न चाहन्छु, हाम्रो युवा बेरोजगारी, हाम्रो गरिबी, हाम्रो अविकसितता, यो भ्रष्टाचार, यो सब चिजहरू हामीले जो बिहोर्नु परिराखेको छ, देशको निर्णायकत्व समेत विदेशीको हातमा जिम्मा दिनुपर्ने अवस्था हामीले जो बिहोरिराखेका छौँ, त्यो यो देशको दोष भएर पूर्वजन्ममा हामीले कुनै गल्ती गरेर तिमीहरूले चाहिँ यति दुःख पाउनै पर्छ भनेर श्राप पाएर होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर हो। त्यसकारण यो चुनावमा हामीले हाम्रो मत प्रयोग गर्नुभन्दा अगाडि विवेक पुर्याउनु पर्यो, सबैले सोच्नु पर्यो। लहै लहैमा भोट हाल्नु भएन। जनतालाई मालिक मालिक भन्छन्, जनता कहिले मालिक हुन्छ? जनता 5 वर्षमा यदि नियमित चुनाव भयो भने त्यो भोट भएको दिन, भोटको दिन पनि जुन बेला तपाईँको हातमा मतपत्र र अर्को हातमा स्वस्तिक छाप पर्छ त्यस्तो बेला हो शक्तिशाली हुने। जम्मा एकछिन हुन्छ। त्यो भोटको लाइनमा छिर्ने बेलामा कतिले नमस्कार गर्छन्? आफूभन्दा ठुला ठुलाले पनि नमस्कार है नमस्कार भन्छ, देखेन भने कोट्याएर भए पनि गर्छ। लाइन धेरै बेर त्यहाँ चलिराख्यो, जाम भयो भने एउटैले 3 चोटिसम्म गर्छ, बेसुरमै गर्छ नमस्कार। अनि भित्र गयो, फर्केर आइसकेपछि तपाईँलाई नमस्कार गर्ने त कुरा छोड्नुहोस्, तपाईँले नमस्कार है भन्नुभयो भने नमस्कार पनि फर्काउँदैन। भनेको त भित्र गएर छ्यापै छाप हानेपछि त सकियो त, होइन? तर जुन बेलासम्म तपाईँले छाप हान्नु पाउनुहुन्न, हानेको हुँदैन, त्यति बेलासम्म त तपाईँलाई यस्तो शक्ति आएको हुन्छ कि तपाईँले भुइँमा भएको मान्छेलाई माथि पुर्याउन सक्नुहुन्छ, माथि भएकोलाई धुलो चटाउन सक्नुहुन्छ, होइन? तर त्यो शक्ति तपाईँले सधैँभरि राख्न पाउनुहुन्न, सधैँभरि होइन, एकछिन पनि बेसी राख्न पाउनुहुन्न। अलिक ढिलो भयो भने पछाडिबाट छिटो गर्नुहोस् भन्छ, होइन? छिटो गर्नुहोस्, छिटो गर्नुहोस् भन्छ, त्यो राख्नै पाइन्न। र त्यो चिज कसै न कसैलाई दिनै पर्छ। त्यो शक्ति तपाईँले जोसुकैलाई लैजाओस् न जोसुकै होस् भनेर दिने हो। एक छाकमा दिने चिज हो, 1 लिटर पेट्रोलमा दिने चिज हो, एक प्लेट ब्रोइलर मासुमा दिने चिज हो, 500मा 1000मा दिने चिज हो, मेरो नाताको उठेछ, मेरो बाउको पार्टीको उठेछ भनेर दिने चिज हो र? त्यो शक्ति दिनुभन्दा अगाडि त तपाईँले 1000 चोटि सोच्नु पर्यो। त्यो त हात काटेर दिने जस्तो कुरा हो। तपाईँले जब तपाईँको हात काटेरै दिनुपर्ने भयो भने तपाईँसँग हात नहुँदाखेरि, तपाईँलाई हातको जरुरत पर्दाखेरि तपाईँको सट्टा तपाईँकै हातले जस्तै काम गरिदिनेलाई दिनु पर्यो, तपाईँको भन्दा बेसी काम गर्नेलाई दिनु पर्यो। तर अहिलेसम्म तपाईँले दिएको भोटले त तपाईँले जसलाई हात दिनुभयो नि, त्यो त तपाईँको घाँटी अठ्याउनेमा आइराखेको छ, तपाईँलाई सहयोग गर्नेमा होइन, घाँटी अठ्याउनेमा आइराखेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर मात्रै भोट दिनुहोस्। भोट दिने भन्ने कुरा त्यसैले मैले दिनमा 12 चोटि भनेर हिँडेको छु आजभोलि। छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि कतिचोटि सोच्नुहुन्छ? एक दुईचोटि सोचेर पुग्छ, 1000 चोटि सोच्नुहुन्छ। जुनसुकै जातको होस्, जुनसुकै धर्मका मानिस होस्, ल घरमा छोरी दिने भन्ने कुरा सुरु भएपछि बाबुआमालाई रातभर निन्द्रा लाग्दैन, छटपट्टि सुरु हुन्छ। जतिसुकै बाहिर हाँसे पनि उ भए पनि अब कस्तोकोमा पर्ने हो के हो भन्ने एउटा छटपट्टि सुरु हुन्छ। तर अनेक मान्छे लगाएर बुझ्नुहुन्छ त्यो केटो कस्तो हो, कति पढेलेखा छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, आम्दानीको स्रोत के छ, सबै बुझेर मात्रै दिनुहुन्छ। त्यति बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत पर्छ, कहिलेकाहीँ छोरी लफङ्गाको हातमा पर्छ।
छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख पाउँदाखेरि त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। घरमा अरू छोरी छन् भने अरू छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ। त्यसकारण म भन्छु, हाम्रो गरिबी, हाम्रो अविकसितता, हाम्रो बेरोजगारीको अन्त्य कुनै भगवान आएर गरिदिँदैन। गर्ने भनेको फेरि पनि नेताले नै हो, फेरि पनि पार्टीले नै हो, फेरि पनि राजनीति र सरकारले नै हो। त्यसो भए तपाईँको बेरोजगारी, तपाईँको गरिबी, तपाईँको अविकसितताको अन्त्य गर्न चाहने हो भने त तपाईँले राम्रो मान्छे छान्नु पर्यो, राम्रो पार्टीलाई भोट दिनु पर्यो, उसको राम्रो योजनालाई भोट दिनु पर्यो। त्यसकारण मेरो चाहिँ नि अनुरोध छ, आग्रह छ, आउने चुनावमा सबैले विवेक प्रयोग गरौँ, गल्ती नगरौँ। हामीले 3 दशकदेखि काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीलाई हेरिराखेका छौँ। राजा ज्ञानेन्द्रको 18 महिने प्रत्यक्ष शासन बाहेक सबै समय 6-6 महिना सूर्यबहादुर, लोकेन्द्रबहादुर चन्दहरू पनि प्रधानमन्त्री हुनुभएको थियो, तर सैद्धान्तिक र व्यावहारिक नेतृत्व काङ्ग्रेस एमालेहरूकै थियो। देश काङ्ग्रेस, एमाले, माओवादीहरूले नै यो 2046 सालको राजनीतिक परिवर्तनपछि चलाइराखेका छन्। आज देशले के पायो तपाईँहरूले देख्नु भएको छ। आज देश आर्थिक रूपले टाट पल्टाउने अवस्थामा छ, कुनै पनि बेला श्रीलङ्का जस्तो घुँडा टेक्ने अवस्थामा छ। त्यो मैले भनेको होइन, तपाईँहरू सबले बुझिराख्नु भएको छ। श्रीलङ्कामा ऋण काट्दै देश चलाउँदै गर्ने हुँदाखेरि श्रीलङ्का के हो? आज ऋण काटेर हाम्रो सङ्घीयता अन्तर्गतका जनप्रतिनिधिहरू पाल्ने काम भइराखेको छ। हामीले यो 4 वर्षमा लिएको ऋणको 9 खरब मध्ये 4 खरब त सङ्घीयता अन्तर्गत जनप्रतिनिधिको तलब भत्ता र तिनका कर्मचारी र तिनको गाडीमा खर्च भएको छ। अनि यो प्रकारले देश चलायो भने देश एक दिन न एक दिन घुँडा टेक्छ। त्यसकारण यो दुर्घटनाबाट देशलाई जोगाउनको लागि पनि यो व्यवस्था र यो नेतृत्वको विकल्प खोज्न जरुरी भएको कुरा तपाईँ हामी सबले बुझ्न जरुरी छ। तपाईँ काङ्ग्रेसमा भएको, एमालेमा भएको, माओवादीमा भएको नेतै तपाईँ छातीमा हात राखेर भन्नुहोस् न, कसैले आएर भन्न सक्छ कि मैले उहाँहरूको आलोचना गरेको होइन, कुनै पार्टीको आलोचना गरेको होइन, खालि मैले तपाईँहरूलाई बुझाउन भनेको हुँ। ल शेरबहादुर देउवालाई अब कतिचोटि यो देशको प्रधानमन्त्री बनायो भने चाहिँ देश बन्छ होला त? लु भन्नुहोस् त, कोही काङ्ग्रेसले भन्न सक्छ त? काङ्ग्रेसले जित्यो, काङ्ग्रेस ठुलो पार्टी भयो भने बन्ने उहाँ नै होइन त प्रधानमन्त्री? कोही एमाले, कोही माओवादीले भन्न सक्छ केपी ओली प्रचण्डहरूलाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बनाउँछ होला त उहाँहरू भन्नुहोस् त? जुन पार्टीले एमाले अथवा यो प्रचण्ड र केपी ओली दुइटैले देशमा झन्डै 2/3 बहुमत प्राप्त गरे प्रतिनिधि सभामा, केन्द्रमा मात्रै होइन, त्यसै प्रकारको मत पुरै 7वटा प्रदेशमा पाए। आज प्रतिनिधि सभादेखि प्रदेश सभामा प्राप्त गरेको त्यो बहुमत 5 वर्ष टिकाएर खान सकेनन्। कसको कारणले उनीहरूको सरकार ढलेको होला त ल भन्नुहोस् त? आज केन्द्रमा त छैन छैन, 7वटा प्रदेशमा छैन ल कम्युनिस्टको सरकार यिनीहरू। एमाले कहाँ गयो गयो? कसले? काङ्ग्रेसले लडाइदिएको हो, राप्रपाले लडाइदिएको हो, आफैले थामी खान नसकेको हो। त्यो त्यत्रो अपार जनसमर्थन प्राप्त गर्दाखेरि थामी खान सकेन। अब कति सिट र कति भोट दिँदा चाहिँ यिनीहरूले बनाउँछन् होला, चलाउँछन् होला त ल भन्नुहोस्। त्यसैले मैले कति मेरो साथीहरूले भन्छ राजेन्द्र त्यति साह्रो नभनेको भए हुन्थ्यो नि, अलि मिलाएर भन्ने अर्को केही कुरा छैन भनेर मलाई साथीहरूले भन्नुहुन्छ। तर मैले यसो विचार गर्छु, अर्को कुनै तरिकाले भनौँ कि भन्यो, त्यो मान्छेले फ्याटै बुझ्दैन, चुनाव आइहाल्छ अर्कोचोटि भन्ने बेलासम्ममा, बुझाउने बेलासम्ममा। त्यस कारणले बुझ्ने गरी भन्नु पर्यो। बुझ्ने गरी मैले के भन्छु भने अब पनि यही काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त हजुर, लु भन्नु त। त्यसलाई सिर्कना भन्छ नि, भाटा लगाए पनि आउँदैन, त्यसलाई कन्याए पनि हुँदैन, कुँडो थपिदिए पनि हुँदैन, किनभने साँडेको धर्मै दुध दिने होइन।
आज काङ्ग्रेस, एमाले, माओवादी त्यही बिन्दुमा पुग्यो। यिनीहरूलाई अब जनताको समस्याको बारेमा जानकारी नै छैन। उनीहरू जनताबाट धेरै टाढा पुगिसके भन्ने कुरा त अस्ति भृकुटी मण्डपमा काङ्ग्रेसको महाधिवेशनमा तपाईँहरूले देख्नुभयो। त्यो उद्घाटन समारोहमा म पनि भर्खर भर्खर अध्यक्ष भएको, बोलाए शुभकामना दिन, जाउँ कि नजाउँ, अरूलाई प्रतिनिधि पठाउँ, के गरौँ भइरहेको थियो। मैले अरूलाई जानुहोस् भनेको होइन, यो पहिले तपाईँ अध्यक्ष भए।